म्यादी प्रहरी interview model paper question answer। आफ्नो परिचय दिनुहोस् सुरुमा भनेको छ, तर हामीले त्यहाँ आफै दिनुपर्छ। मेरो नाम डडर हो, म ददर जिल्लाको स्थानीय बासिन्दा हुँ। मैले यति तहसम्म अध्ययन गरेको छु र अनुशासित, मेहनती र देश सेवामा रुचि राख्ने व्यक्ति हुँ। त्यसैले म्यादी प्रहरीमा सेवा गर्न चाहेको हुँ। आफ्नो परिचय दिनुपर्छ। त्यसपछि हामीले त्यहाँ गइसकेपछि दोस्रोमा त्यहाँबाट क्वेसन आउन सक्छ, तपाईँ किन म्यादी बन्न चाहनुभएको हो भनेर। उत्तरमा हामीले दिनुपर्छ, देशको निर्वाचन सुरक्षा व्यवस्थालाई सफल बनाउन सहयोग गर्न, अनुशासन र जिम्मेवारी सिक्न तथा राष्ट्र सेवामा योगदान दिन म्यादी प्रहरी बन्न चाहेको हुँ भनेर भन्नुपर्छ। त्यसपछि चाहिँ 3 नम्बरमा हाम्रो यस्तो क्वेसन पनि सोध्न सक्छन्, म्यादी प्रहरीको मुख्य काम के हो? अब म्यादी प्रहरीको मुख्य काम भन्नाले निर्वाचन तथा विशेष समयमा सुरक्षा व्यवस्था मिलाउने, मतपेटिका सुरक्षा गर्ने, भिड नियन्त्रण गर्ने र नेपाल प्रहरीलाई सहयोग गर्ने हो। अब अनुशासन भनेको के हो यहाँ भनेको छ 4 नम्बरमा। त्यसपछि उत्तरमा हामीले दिनुपर्छ, नियम कानुनको पालना गर्नु, आदेशको पालना गर्नु र आफ्नो कर्तव्य इमान्दारीपूर्वक पुरा गर्नु नै अनुशासन हो। सर्टकटमा लेख्नुपर्छ। त्यसपछि 5 नम्बरमा छ, यदि तपाईँलाई कठिन ड्युटी दियो भने के गर्नुहुन्छ? यदि तपाईँलाई कठिन ड्युटी दियो भने के गर्नुहुन्छ भनेर सोध्नु। उत्तरमा हामीले भन्नुपर्छ, ड्युटी कठिन भए पनि आदेश अनुसार इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी पुरा गर्नेछु भनेर भन्नुपर्छ जवाबमा। त्यसपछि इन्टरभ्यूमा यस्तो क्वेसन पनि सोध्न सक्छन्, टोलीमा काम गर्न सक्नुहुन्छ? हामीले एन्सरमा हो भन्नुपर्छ, म टोलीको निर्देशन अनुसार सहकार्य गरेर काम गर्न सक्छु भनेर। त्यसपछि अर्को क्वेसन 7 नम्बरमा सोध्न सक्छ, तपाईँको जिम्मेवारी के हो? उत्तरमा दिनुपर्छ, म कहिलेकाहीँ धेरै सोच्ने गर्छु, तर त्यसलाई सुधार गर्ने आत्मविश्वास बढाइरहेको छु भनेर भन्नुपर्छ। त्यसपछि 8 नम्बरमा छ, तपाईँको बलियो पक्ष के हो? अब आफ्नो चाहिँ बलियो पक्ष के हो भन्नाले अनुशासन, समय पालन, धैर्यता र आदेश पालन मेरो बलियो पक्ष हो भनेर भन्नुहोला। त्यसपछि हाम्रो चाहिँ 9 नम्बरमा छ, यदि माथिल्लो अधिकारीले गाली गर्यो भने के गर्नुहुन्छ? आफ्नो गल्ती भए सुधार गर्छौँ र अनुशासनमा रहन्छौँ भन्नु पर्यो। त्यसपछि 10 नम्बरमा क्वेसन यस्तो आउन सक्छ, म्यादी प्रहरी र नेपाल प्रहरी बीच फरक के हो? नेपाल प्रहरी स्थायी सेवा हो भने म्यादी प्रहरी अस्थायी रूपमा विशेष कामका लागि नियुक्त गरिन्छ भनेर भन्नु पर्यो। त्यसपछि हाम्रो चाहिँ 11 नम्बरमा छ, तपाईँ कानुनको पालना किन आवश्यक ठान्नुहुन्छ? तपाईँ कानुनको पालना किन आवश्यक ठान्नुहुन्छ? त्यसको जवाब दिनुपर्ने हुन्छ। कानुन बिना समाजमा शान्ति र व्यवस्था कायम रहँदैन, त्यसैले कानुनको पालना गर्नुपर्ने हुन्छ। 12 नम्बरमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ भनेर सोध्छ। त्यसपछि हामीले जवाब दिनुपर्ने हुन्छ, यदि मलाई अवसर दियो भने म पूर्ण जानकारी, पूर्ण इमान्दारी र अनुशासन र मेहनतका साथ आफ्नो जिम्मेवारी पुरा गर्नेछु। मतलब मलाई अवसर दियो भने म पूर्ण इमान्दारी, अनुशासन र मेहनतका साथ आफ्नो जिम्मेवारी पुरा गर्नेछु भनेर भन्नु पर्यो। हस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट पनि गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।